नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचक र कारोबार रकममा वृद्धि, जलविद्युत क्षेत्रको सकारात्मक प्रभाव, बजारमा बन्यो इन्भर्टेड ह्याम्बर क्यान्डल, ट्रेन्ड रिभर्सलको सङ्केत। वाणिज्य बैंकहरूको सेयर मूल्य र प्रतिफलमा गिरावट, सेयरधनी निराश, कोरोना महामारीको असर, राष्ट्र बैंकका नीतिहरू र कर्जाको जोखिम र जग्गाको मूल्य घटबढ मुख्य कारण। सेयर धितो कर्जा वृद्धि, मध्यमवर्गीय र साना लगानीकर्ताको ऋण लिने प्रवृत्ति वृद्धि, कुल सेयर कर्जाको आकार 1 खर्ब 48 अर्ब 78 करोड पुग्यो। र सोलो हाइड्रो पावर कम्पनीको प्राथमिक सेयर आइपिओ खुल्यो, 8,20,000लाई 10 किताका दरले बाँड्न पुग्ने। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेप्सेसँगै कारोबार रकम पनि आज बढेको छ। विशेष गरी आज टेक्निकल रूपमा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, जसले ट्रेन्ड रिभर्सलको सङ्केतको रूपमा रहेको विश्लेषण गरिएको छ। तल या माथि जान बजार प्रयास गरिरहेको विश्लेषण समेत गरिएको छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4.90 अङ्कले बढेर 2639.91 बिन्दुमा पुगेको छ। यसका साथै कारोबार रकम पनि बढेको छ। सोमबार 6 अर्ब 47 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा मंगलबार 6 अर्ब 99 करोड 4 लाख 84 हजार रुपियाँ बराबरको 1 करोड 36 लाख 24 हजार किता सेयर किनबेच भएको छ। यस दिन 13 उपसमूहमध्ये 7 उपसमूहको परिसूचक वृद्धि भएको छ भने 6 उपसमूहको परिसूचक घटेको छ। जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 1.09% बढेको छ। व्यापार उपसमूहको परिसूचक 0.98% वृद्धि भएको छ भने अन्य उपसमूहको परिसूचक 0.78% बढेको छ। ब्याङ्किङ, वित्त, होटल तथा पर्यटन, जीवन बीमा, उत्पादन तथा प्रशोधन र लघुवित्त उपसमूहको परिसूचक सामान्य घटेको छ। यस दिनको कारोबारमा थ्री स्टार हाइड्रो पावरको सेयर सकारात्मक सर्किटमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य 75 रुपियाँ 60 पैसाले बढेर 831 रुपियाँ 60 पैसामा अन्तिम कारोबार भएको छ। दोर्दीखोला जलविद्युत कम्पनीको सेयर मूल्य करिब 9.5% बढेको छ भने सुपरमादी हाइड्रो पावरको सेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। अर्कोतर्फ रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 6% भन्दा बढी घटेको छ। कारोबार रकमको आधारमा राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। यस दिन सो कम्पनीको सेयर कारोबार 54 करोड 65 लाख रुपियाँ बराबरको भएको छ। त्यसैगरी एसवाई प्यानल नेपालको सेयर कारोबार करिब 35 करोड रुपियाँ पुगेको छ भने बुटवल पावर कम्पनीको कारोबार रकम 28 करोड रुपियाँ नागेको छ। यस दिनको बजार विश्लेषण अनुसार जलविद्युत क्षेत्रले नेप्से बजारलाई सकारात्मक दिशा दिएको छ। कुल कारोबार रकम र परिसूचक वृद्धिले लगानीकर्तामा उत्साह देखाएको छ, तर केही उपसमूहमा गिरावटले बजारमा मिश्रित प्रभाव परेको छ। यस दिनको उच्च कारोबार र सेयर मूल्य वृद्धिले बजारमा सक्रियता र तरलताको संकेत दिएको छ, जसले आगामी दिनमा लगानीकर्ताको प्रवृत्ति र बजार गतिमा असर पार्ने अपेक्षा गरिएको छ। आजको नेप्से बजारको प्राविधिक चार्ट विश्लेषण अनुसार बजारले साइडवेज ट्रेन्डमा निरन्तरता दिएको छ। लगातार चारवटा क्यान्डलहरू प्राय एउटै जोनमा ओपन र क्लोज भएका छन्, जसले बजारमा स्थिरता र साइडवेज प्रवृत्तिलाई संकेत गर्दछ। विश्लेषक अजित खनालका अनुसार यस दिन एक इन्भर्टेड ह्यामर क्यान्डल पनि बन्यो, जुन एक सम्भाव्य ट्रेन्ड रिभर्सल संकेत हो। यद्यपि यो पर्फेक्ट इन्भर्टेड ह्यामर क्यान्डल होइन, त्यसपनि यो साइडवेज ट्रेन्डको निरन्तरता र सम्भाव्य ब्रेकआउट वा ब्रेकडाउनको संकेतको रूपमा लिइन्छ। बजारले राम्रो शक्तिको सञ्चित गरेको देखिन्छ। यसले आगामी दिनहरूमा ब्रेकआउट वा ब्रेकडाउन हुने सम्भावनाले थप महत्त्वपूर्ण बनाउँछ। बजारको यो अवस्थालाई कुनै एउटा ठूलो आन्दोलनको तयारीमा रहेको देखिन्छ। विशेष गरी ब्रेकआउटको सम्भावना देखिन्छ, जसले बजारमा एउटा बलियो गति उत्पन्न गर्नेछ। आजको बजार विश्लेषण गर्दा कारोबारको आकारमा वृद्धि देखिन्छ। बजार ग्याप डाउन ओपन भएको थियो र पहिलो 10 मिनटमा नै डे हाई दिनको उच्चतम मूल्यमा पुगेको थियो। यसको पश्चात बजार केही नेगेटिभ देखिएको थियो। कारोबारको हिसाबले हाइड्रो पावर क्षेत्रले प्रमुख भूमिका खेलेको छ। हाइड्रो पावर क्षेत्रको कारोबार हिस्सा प्रमुख रूपमा 50% हाराहारी रहेको छ, जसले बजारको सक्रियता र धारणा संकेत गर्छ। उत्पादन समूहको कारोबार 15% हाराहारी रहेको देखिन्छ। यसमा पनि सुधारको संकेत देखिन्छ, तर अन्य क्षेत्रहरूको कारोबार नगण्य देखिन्छ।
ब्रोकर विश्लेषण गर्दा 10 ठूला ब्रोकरहरूको कारोबारमा 7वटाले बढी खरिद गरेका छन् र 3वटाले बिक्री गरेका छन्। यो संकेत गर्दछ कि बजारमा लगानीकर्ताहरूको धारणा प्रायः सकारात्मक छ र खरिद पक्ष बलियो देखिन्छ। आजको कारोबारको अन्तिम मिनेटमा बजारले 1.82 अङ्कको वृद्धि देखाएको थियो, जसले बजारमा केही उत्साह र सकारात्मक धारणा दिएको छ। यसले आगामी समयका लागि लगानीकर्ताहरूको आत्मविश्वास बढाएको हो र बजारमा अर्को बलियो गति आउने सम्भावना देखा परेको छ। सारांशमा बजार अहिले साइडवेज ट्रेन्डमा रहेको छ र ब्रेकआउट वा ब्रेकडाउनको लागि तयारी अवस्थामा छ। अहिलेको बजार स्थितिले आगामी दिनहरूमा ठूलो उतार चढावको सम्भावना रहेको संकेत गर्दछ। हाइड्रो पावर क्षेत्र प्रमुख बलको रूपमा उभिएको छ, जबकि उत्पादन समूह र अन्य क्षेत्रहरूको कारोबार केही कमजोर देखिन्छ। यसका साथै ब्रोकरहरूको खरिद पक्ष बलियो रहेकोले बजारमा वृद्धि हुन सक्ने सम्भावना देखिन्छ।
नेपालका वाणिज्य बैंकहरूको सेयर पछिल्लो समय त्यति धेरै बढ्न सकेको छैन र कतिपय बैंकहरूको सेयर मूल्य अन्य क्षेत्रका कम्पनीहरूको तुलनामा कम भएको छ र पब्लिक सेयरहरू पनि बुक भ्यालु हाराहारीमा कारोबार भइरहेका छन्। यसले सेयरधनीहरूमा निराशा उत्पन्न गरेको छ। 2075-76 को आर्थिक वर्षमा बैंकहरूको औसत प्रतिफल आरओई 16.49% रहेको थियो भने 2081-82 को आर्थिक वर्षमा यो घटेर 8.32% झर्यो। यसका कारण बैंकहरूको वित्तीय अवस्था र भविष्यका लागि चुनौतीहरू बढेका छन्। कोरोना महामारीको असर, नेपाल राष्ट्र बैंकका नीतिहरू, कर्जाको जोखिम र जग्गाको मूल्यको घटबढ जस्ता विभिन्न कारणले बैंकहरूको प्रतिफलमा गिरावट आएको हो। बैंकहरूलाई हालको कर्जा जोखिम व्यवस्थापन र निष्क्रिय कर्जा व्यवस्थापनमा गम्भीर चुनौतीहरूसँग जुझ्नुपर्ने अवस्था आएको छ। यसका बावजुद केही बैंकहरूले राम्रो प्रदर्शन गर्न सकेका छन्। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड, सानिमा, एभरेस्ट, सिद्धार्थ र नोबेल बैंकहरू त्यसमा परेका छन्। तर आगामी दिनमा बैंकहरूले सुधारको सम्भावना देखाएका छन्। धेरै बैंकहरूले जोखिम व्यवस्थापनमा सुधार ल्याउने र नोक्सानी व्यवस्थाका उपायहरू लागू गर्ने तयारीमा छन्। यसले भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्नका लागि बैंकहरूको क्षमता बढाउन सक्छ। यद्यपि वर्तमान परिस्थितिमा सुधार आउँछ भने सेयरधनीहरूलाई आगामी वर्षहरूमा अझ राम्रो प्रतिफलको अपेक्षा गर्न सकिन्छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालको धितोपत्र बजारमा सेयर धितो कर्जामा उच्च वृद्धि हुँदै गएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्म कुल कर्जाको आकार 1 खर्ब 48 अर्ब 78 करोड 81 लाख रुपियाँ पुगेको छ, जुन गत वर्षको साउन महिनामा रहेको 90 अर्ब 9 करोड 32 लाख रुपियाँको तुलनामा लगभग 64% वृद्धि भएको हो। यस कर्जाको 70% हिस्सा 1 करोड रुपियाँ भन्दा माथिको कर्जामा केन्द्रित छ। 5 महिनामा 1 करोड भन्दा माथिको कर्जा 4 अर्ब 94 करोड 66 लाख रुपियाँले थपिएको छ। मध्यमवर्गीय र साना लगानीकर्ताले ऋण लिने प्रवृत्तिमा वृद्धि भएको छ। 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कर्जा 17 अर्ब 90 करोड 30 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 11.7% वृद्धि भएको छ। यस वर्ष सेयर धितो कर्जा 5.7% बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कुल 8 अर्ब 8 करोड 60 लाख रुपियाँ कर्जा लगानी गरेका छन्, जसमा 2 अर्ब 56 करोड 33 लाख रुपियाँ मङ्सिर महिनामा प्रवाह भएको हो। नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिमा परिमार्जन र ब्याज दरको घटोत्तरीले लगानीकर्ताहरूलाई कर्जातर्फ आकर्षित गरेको छ। सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ खुलेको छ। कम्पनीले जारी पुँजी 10 अर्ब रुपियाँको 20% 2 अर्ब रुपियाँको 2 करोड कित्ता सेयर निष्कासन गर्नेछ, जसमध्ये 82 लाख कित्ता सेयर आम सर्वसाधारणलाई दिइनेछ। यसअघि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेकालाई आइपिओ निष्कासन गरिएको थियो। दोस्रो पटक पुस 29 गते सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ खुलेको हो, जसमध्ये आयोजना प्रभावित वैदेशिक रोजगारीमा रहेका तथा म्युचुअल फन्डलाई निष्कासन गरेपछि बाँकी रहेको 82 लाख कित्ता सेयर आम सर्वसाधारणलाई दिइने भएको हो। यो कम्पनीको सेयर 8,20,000लाई 10 कित्ताका दरले बाँड्न पुग्नेछ। सर्वसाधारणले माघ 4 गतेसम्म यसमा आवेदन दिन सक्नेछन् भने न्यूनतम 10 तथा अधिकतम 1 लाख कित्तासम्म आवेदन दिन सकिने जनाइएको छ। यो कम्पनीले सोलुखुम्बु जिल्लामा तल्लो सोलु जलविद्युत आयोजना निर्माण गरेको छ। यस आयोजनामा 82 मेगावाट क्षमताको छ। आयोजना सम्पन्न भइसकेको कम्पनीमा ब्याजसहित आयोजनाको कुल लागत 16 अर्ब 30 करोड रुपियाँ पुगेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचक र कारोबार रकममा वृद्धि, जलविद्युत क्षेत्रको सकारात्मक प्रभाव, बजारमा बन्यो इन्भर्टेड ह्याम्बर क्यान्डल, ट्रेन्ड रिभर्सलको सङ्केत। वाणिज्य बैङ्कहरूको सेयर मूल्य र प्रतिफलमा गिरावट, सेयरधनी निराश, कोरोना महामारीको असर, राष्ट्र ब्याङ्कका नीतिहरू र कर्जाको जोखिम र जग्गाको मूल्य घटबढ मुख्य कारण। सेयर धितो कर्जा वृद्धि, मध्यमवर्गीय र साना लगानीकर्ताको ऋण लिने प्रवृत्ति वृद्धि, कुल सेयर कर्जाको आकार 1 खर्ब 48 अर्ब 78 करोड पुग्यो। र सोलु हाइड्रो पावर कम्पनीको प्राथमिक सेयर आइपिओ खुल्यो, 8,20,000लाई 10 कित्ताका दरले बाँड्न पुग्ने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।